विमानस्थल सञ्चालन भएदेखि नै उडान सुरु गरेको जजिरा एयरलाइन्सले स्थगित गरेको उडान शनिबारदेखि पुनः सुरु गरेको छ। शनिबार 171 जना यात्रु लिएर कुवेतबाट आएको जजिराले एक बालकसहित 168 जना यात्रु लिएर फर्किएको छ। फ्लाइ दुबई र नेपाल एयरलाइन्सले पनि आजैदेखि उडान सुरु गर्दैछ। जजिरा एयर सातामा 3 दिन उडान गर्दैछ। मङ्गलबार, बिहिबार र शनिबार बिहान 7:30 बजे भैरहवा आउने र 8:30 बजे भैरहवाबाट कुवेतको लागि उड्ने तालिका छ। यस्तै फ्लाइ दुबईले दैनिक उडान गर्ने र दिउँसो 1:45 बजे भैरहवा आउने तथा यसको 1 घण्टापछि दुबईका लागि उड्नेछ। नेपाल एयरलाइन्सले सातामा 3 पटक काठमाडौँ भैरहवा दुबई उडान गर्नेछ। आइतबार, सोमबार र बुधबार नेपाल एयरलाइन्स काठमाडौँबाट 10 बजे उडान गरी भैरहवा आउने र यहाँबाट दुबई जानेछ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कतार एयरवेज, एयर अरेबिया लगायत अन्य अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू पनि भैरहवाबाट उडान गर्ने विषयमा छलफल भइरहेको छ। उहाँले अहिले भैरहवा विमानस्थल 18 घण्टा सञ्चालन भइरहेको र 1 घण्टामा विमानस्थलमा दुईवटा अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्न सक्ने क्षमता रहेको जानकारी दिनुभयो।
साल मार्चबाट जजिरा एयरलाइन्सले यहाँको चाहिँ नियमित फ्लाइट चाहिँ रोकेको थियो, स्थगित गरेको थियो। त्यो आजबाट पनि जजिराको पनि फ्लाइट सुरुवात भइसकेको छ। हिजो र केही दिन अगाडि गरेर थाई एयर एसियाले दुईवटा फ्लाइट गरिसकेको छ र आज मात्रै तिनवटा इन्टरनेसनल एयरलाइन्सको सेड्युल छ। बिहान जजिराको, दिउँसो 12 बजे फ्लाइ दुबईको आउँछ र राति 11:30 बजीतिर काठमाडौँबाट नेपाल एयरलाइन्सको जहाज यहाँ आएर यहाँबाट चाहिँ दुबईको लागि चाहिँ प्रस्थान गर्छ।
भैरहवा तथा यस आसपासका यात्रुहरू भैरहवामै अवतरण गर्न पाउँदा हर्षित छन्।
खुसीको कुरो के छ भन्दाखेरि म आफू भैरववासी, म आफू त आज ट्रेभल गर्दैछु। हामी समस्त भैरववासी, लुम्बिनी प्रदेशका साथीहरू, रूपन्देहीका सबै साथीहरू सबैलाई एउटा आकर्षक, एउटा खुसियालीको समय हो, किनभने आज भैरवाबाट जुन एयरपोर्टबाट हामी बाहिर जाँदैछौँ, यो भनेको एउटा सौभाग्यको कुरो हो।
र एयरपोर्टको चाहिँ एकदमै पर्खाइमा थियो कि खास हामी चाहिँ नर्मली चाहिँ दुबईमा म धेरै वर्ष भइसक्यो, 10-15 वर्ष भइसक्यो काम गरेको। अनि जहिले नि काठमाडौँ जानुपर्ने होइन, अनि भएर वर्षमा दुईचोटि लगभग 6-6 महिनामा एक एक वर्षमा आइरहन्छ। अनि काठमाडौँ जानुपर्ने, एयरपोर्ट उहिल्यै बनिसके पनि सर्भिस नपाउँदा चाहिँ हामीलाई एकदमै एकदम प्रतीक्षामा थियौँ र आज आउन पाइयो। र यो जजिराको चाहिँ पहिलो टिकट आज आउनु भनेर हामीले पहिलो टिकट एक्साइटेड भएर पहिलो टिकट लिएको आज।
कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्सालले पहिलो उडानबाट आउन पाउँदा खुसी लागेको बताउनुभयो। यसले नेपाल र कुवेत बीचको सम्बन्ध प्रगाढ बनाउनुको साथै त्यहाँका नेपाली नागरिकहरूलाई आवत जावतमा सहज हुने विश्वास व्यक्त गर्नुभयो।
जजिरा एयरवेजको कुवेतबाट पुनः सञ्चालन भएको पहिलो यात्राबाट हवाई यात्रामा आउन पाएकोमा म असाध्यै खुसी छु र यसले चाहिँ नेपाल र कुवेतबीच अझ सम्बन्ध प्रगाढ बनाउन र यो क्षेत्रका त्यहाँ रहेका नेपालीहरूलाई यात्रा गर्न अझ सहज हुने र हाम्रो यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यो अपरेसन हुँदाखेरि यसले चाहिँ सकारात्मक असर पर्ने देखिन्छ।
विमानस्थल सञ्चालनमा आएसँगै यात्रुहरूले यसलाई अब निरन्तरता दिनुपर्ने बताएका छन्। विमानस्थल प्रशासनले भने विमानस्थल नियमित सञ्चालनको विषयमा आशंका नगर्न आग्रह गरेको छ। विमानस्थल सञ्चालनका लागि सरकारले पनि विभिन्न रणनीति अँगाल्दै भैरहवा विमानस्थलबाट सेवा दिने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई विभिन्न सुविधा दिएको छ। सरकारले कम्पनीहरूलाई भैरहवा विमानस्थलबाट सेवा प्रदानका लागि हवाई टिकटमा लाग्ने गरेको प्रति यात्रु 3000 रुपियाँ यात्रु सेवा शुल्क र 1000 रुपियाँ लाग्ने पर्यटन शुल्कमा पूर्ण छुट, ग्राउन्ड ह्यान्डलिङमा 75% छुट, ल्यान्डिङ पार्किङ र नेभिगेसन शुल्कमा पूर्ण छुट दिएको छ। यसको अलावा काठमाडौँ विमानस्थल भन्दा हवाई इन्धनमा पनि प्रति किलोमिटर 100 अमेरिकी डलर छुट दिएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।